दयाहाङ राई, दयाहाङ राई, दयाहाङ राई। यदि तपाईँहरू दयाहाङ राईको ठुलो फ्यान हुनुहुन्छ भने तपाईँहरूको लागि एकदमै खुसीको खबर आएको छ। चलचित्र कारसाङको अफिसियल टिजर सार्वजनिक हुने दिन पक्का पक्की भइसकेको छ। कहिले आउँदैछ चलचित्र कारसाङले नेपाली चलचित्र क्षेत्रमा कतिको धमाका मचाउन सक्ला त? सायद नेपालका सबै रेकर्डहरू तोड्ने सम्भावना पनि देखिएको छ चलचित्र कारसाङले। के हुन्छ त अवस्था, यसै विषयमा हामीले चर्चा विचर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब चलचित्र कारसाङ यानि दयाहाङ राईको फिल्म आउँदा तपाईँ कतिको खुसी हुनुहुन्छ सर, यसो भनिदिनुहोस् न।
म त एकदमै सुपर डुपर उपर एक्साइटेड छु, किनभने दयाहाङ राईको चलचित्र मलाई अत्यन्त मनपर्छ। योभन्दा अगाडि पनि जति पनि चलचित्र हेरियो नि, अहिलेसम्म एकदमै पूर्ण रूपमा सन्तुष्ट। अब असारदेखि यता हेर्न पाइएको थिएन होइन, घरज्वाइँ फिल्म हेरियो, यो वर्ष त मजाले हेरियो नि दयाहाङ राईको फिल्म होइन, सब फिल्म लगभग हिट भयो होइन।
हेरियो नि त, सबै फिल्म हिट भयो नि त फेरि होइन।
अब त्यही भएर चाहिँ जे होस् कहिले आउँछ फिल्म भनेर चाहिँ म सुपर डुपर एक्साइटेड छु। आएपछि त अब फर्स्ट सो फर्स्ट रिभ्यू त पक्कै आउँछ र राइज किङ भनेर चिनिन्छ दयाहाङ राईलाई होइन। अब फिल्म धेरै ल्याए पनि उनको फेरि सबै सफल हुन्छ, यो चाहिँ उनको एउटा छुट्टै विशेषता हो। त्यो हिसाबले चाहिँ म एकदमै एक्साइटेड छु सर।
सही हो। अनि अब यसपालि दयाहाङ राई एक्लै छैनन् है, एक्लै त फाटेर राख्थे, यसपालि त एक्लै छैनन्, अरू साथी जन्तीहरू पनि लिएर आएका छन्।
छैन।
को को लिएर आएका छन्, के के छन् यसो भनिदिनुहोस्। अब
यस्तो छ कि सर, दयाहाङ राई एक्लै आएको छैनन् यसपालि, अलिकति फरक टाइपको केही काम देख्न सकिएको छ यसपालि कारसाङ चलचित्रभित्र।
हो।
किनभने दयाहाङ राई र जितु नेपाल योभन्दा अगाडि 9 वर्ष अगाडि लगभग है वडा नम्बर 6 फिल्ममा सँगै काम गरेका थिए।
हो।
त्यसपछि लगभग 9 वर्षसम्ममा चाहिँ दयाहाङ राई र जितु नेपाललाई एउटै चलचित्रमा देख्न पाइएको थिएन।
हो।
अब जितु नेपाल पनि त्यस्तै एकदमै भर्सटाइल एक्टर होइन, दयाहाङ राई पनि एकदमै अर्ग्यानिक ओरिजिनल एक्टिङ गर्ने कलाकार भयो होइन। उहाँहरू दुईजनाको केमिस्ट्री चाहिँ यसपालि बन्दैछ कारसाङ चलचित्रभित्र। तपाईँले पोस्टर देख्न सक्नुहुन्छ, जितु नेपाल पुरा यस्तो टाइपको होइन, पुरा जाँडा लिएर होइन, अनि एक टाइम फेरि आफ्नो बुढीसँग गफ गरेको होइन, बुढी फेरि दिया मास्के होइन, पुरै सिगरेट हान्दै होइन, पुरै जाँतो रेड्दै होइन, जस जक्खर छ यार लुक्स त यार, आमामा हेर्दाखेरि त है केही हुन्छ यार यो फिल्ममा भन्ने जस्तो लागिरहेको छ कि।
केही छ है, केही छ भन्ने।
किनभने पूर्णबहादुरको सारङ्गीमा जसरी एउटा गन्धर्व समुदायको कल्चरलाई देखाइएको थियो, त्यताको चाहिँ जीवनशैलीलाई चित्रण गरिएको थियो, तर त्यो कथाले सम्पूर्ण नेपाली जनजीवनलाई चाहिँ समेट्न सक्थ्यो नि त। हो, त्यसै गरी यो कारसाङ चलचित्रभित्र पनि शेर्पा समुदायको विशेष कहानीलाई देखाइएको छ, यो चाहिँ प्रष्ट छ, शेर्पा कल्चरलाई देखाइएको छ। तर एउटा कुरा के भन्न सकिन्छ भने शेर्पा कल्चर देखाइएको भए पनि हरेक नेपालीले यहाँभित्रको कथासँग आफूलाई कनेक्ट गर्न सक्छ, यो चाहिँ प्रष्ट मात्रामा देखिएको छ। अब जन्तीको कुरा गर्नुभयो नि, दुईजना त देख्नुभयो, अब अरू को को छ है त। सृजना निङलेखु हिरोइनको रूपमा हुनुहुन्छ, यता चाहिँ दयाहाङ राईको जोडीको रूपमा हुनुहुन्छ, दिया मास्के यता जितु नेपालको जोडीको रूपमा हुनुहुन्छ, सायद उहाँ चाहिँ श्रीमान श्रीमती होला उहाँ दुईजना है, त्यसै देखिएको छ पोस्ट हेर्दा चाहिँ। एक्ज्याक्टली त अझै अब टिजर आएपछि, फिल्म आएपछि, ट्रेलर आएपछि थाहा होला। त्यसपछि बुद्धि तामाङ, बुद्धि तामाङ त अब उही तरकारीमा हल्का खुर्सानी हालेन भने त मजा आउँदैन, त्यस्तो टाइपको हरेक फिल्महरूमा बुद्धि तामाङ नेपालका ब्रह्मानन्द हुन् बुद्धि तामाङ होइन।
हरेक फिल्ममा नेपालका ब्रह्मानन्द होइन,
त्यसपछि सृष्टि गौतम, सुरवीर पण्डित लगायतका कलाकारहरू देख्न सकिन्छ। र यसको लगभग पोस्टर पनि 3-4वटै सार्वजनिक भएको छ होइन। अब एउटामा चाहिँ दयाहाङ राईको छुट्टै छ होइन, उनी चाहिँ छाता जस्तो ओढेर आफ्नो बच्चासँग टक्क बसेर होइन, यता चाहिँ बाख्रा भेडा चाहिँ चराइरहेको टाइपको होइन लुक्स छ एउटा होइन, अनि अनुहार पनि हल्का रौसे फ्याउसे होइन, फोरी फोरी टाइपको होइन। ओ शेर्पातिर, शेर्पा कल्चरमा अब त्यो ग्रामीण भूभागमा त अब नयाँ नयाँ लुगा त कसो हुन्छ होइन। इभन हाम्रै यता पाहाडतिर पनि गाउँमा गइयो भने हाम्रो हजुरबाहरू उनीहरूको त्यस्तै त हुन्छ लुक्स होइन, अब झुत्रे झाम्रे टाइपकै लुक्स हुन्छ नि त। हो, एक्ज्याक्टली ठ्याक्कै ठ्याक्कै रियालिटी देखाइएको छ कि है, ढक्का टोपी लाएर टक्क रौसे फौसे टाइपको होइन, एकदमै नेचुरल लुक्समा छन् दयाहाङ राई। त्यसै गरी बच्चा पनि रहेछ भने चाहिँ उनको सायद बच्चा पनि हुन्छ त्यो फिल्मभित्र है। त्यसै गरी हिरोइन सिर्जना निङलेखु जो दयाहाङ राईको जोडीको रूपमा हुनुहुन्छ, उहाँलाई पनि त्यस्तै शेर्पा ड्रेसमा देखिएको छ होइन, अलिकति लुक्स बबाले देखिएको छ। त्यसै गरी यता अब जितु नेपाल पनि ढाका टोपी लाएर होइन, पुरा अनुहार पुछियाएर होइन, घरि जाँड खाएको छ, घरि के गरेको छ होइन, यस्तो नयाँ टाइपको लुक्स देखिएको छ। जस कस्तो भने दयाहाङ राई र जितु नेपाललाई सँगै चाहिँ देखाइएको छैन कि जितु नेपालको छुट्टै छ फोटो, कि यता दयाहाङ राईको छुट्टै छ। त्यस्तो हिसाबले अब यहाँनिर एउटा प्रश्न चिन्ह के खडा भएको छ भने वास्तवमा कारसाङ चाहिँ हो को, कारसाङ दयाहाङ राई हुन् जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ होइन।
हो।
यसमा लिड रोलै दयाहाङ राईको होला सायद, र सेकेन्ड लिड रोल चाहिँ सायद यता जितु नेपालजीको हुनुपर्छ। तर यसो हेर्दाखेरि होइन को हो यार कारसाङ, अझै पनि कन्फ्युजिङ टाइपको चाहिँ देखिएको छ होइन।
सही हो, सही।
कारसाङ त हुन त दयाहाङ राई नै हुनुपर्छ।
कतै कतै अब उनीहरू के अरे दयाहाङ राई र जितु नेपाल होइन कट्टर दुश्मन जस्तो कि होइन, तिनीहरू दुईजना पुरा देख्ने बित्तिकै कुटाकुट गर्ने खालको के हुन्छ नि, त्यस्तै हो, त्यस्तै हुने हुने कि होइन, मलाई त्यस्तै लागिरहेको छ कि।
हो, कट्टर दुश्मन देख्ने बित्तिकै कुटाकुट गर्ने खालको दुश्मन हुन् कि अथवा त्यही एउटै समुदायभित्रको दुईटा कथाको सन्दर्भलाई जोडिँदै लगेको छ कि होइन, के छ अब त्यो कुरा त फिल्म हेरेपछि नै थाहा होला। तर जस यति चाहिँ भन्न सकिन्छ, यो चलचित्रले एउटा नयाँ रेकर्ड ब्रेक गर्न सक्ने सम्भावना छ, किनभने त्यति दम भएको चलचित्र देखिएको छ। जसरी पूर्णबहादुरको सारङ्गी एउटा अर्ग्यानिक मोटिभेसनल मुभी थियो नि, त्यसै गरी यहाँ पनि बच्चा पनि देखाइएको छ, सबै कुरा छ होइन, एउटा कल्चरलाई देखाएको, सबै कुरा देखाउँदाखेरि चाहिँ यो पनि एउटा केही न केही बबाल मोटिभेसनल मुभी बन्नेवाला छ।
सही हो, सही हो।
विशेष गरी याम शेर्पाको लेखन र निर्देशन, अब शेर्पाले नै लेखेका हुन् अनि शेर्पाले नै निर्देशन गरेका हुन् भनेपछि अब आफ्नो कल्चरलाई त उनले त राम्ररी बुझेका छन् नि त, त्यो हिसाबले त्यसलाई ठ्याक्कै जीवन्त तरिकाले चाहिँ चित्रण गर्न सफल हुन्छन् जस्तो चाहिँ मलाई लागिरहेको छ सर।
हो हो। अनि सर अब यो चलचित्रको जुन टिजर भन्नुभयो होइन, अब कहिले आउँदैछ, के छ, यसो सबै जानकारी दिनुहोस् न।
यस्तो छ कि सर, यसको टिजर अफिसियल कहिले आउँदैछ भन्ने विषयमा चाहिँ OSR डिजिटलमा यसको पोस्ट पनि आइसकेको छ यो बारेमा होइन। कारसाङ चलचित्रको अफिसियल टिजर चाहिँ यही मङ्सिरको 19 गते अर्थात् बुधबारको दिनमा, आज के बार भयो? आइतबार, 3 दिन छ, सोमबार, मङ्गलबार, बुधबार, त्यही भएर त्यहाँ 3 डेज टु गो भनेर पनि लेखिएको छ होइन। बुधबारको दिनमा दिउँसोको 4 बजे 4 PM ठ्याक्कै यसको टिजर आउँदैछ अफिसियल है।
है मजा आउने भयो होइन।
अनि त्यसपछि त अब 19 गते कारसाङ चलचित्रले नेपाल हल्लाउने भयो यसको टिजरले, अनि 20 गते अल्लुले चाहिँ पुष्पा 2ले चाहिँ हल्लाउने भयो भने चाहिँ जस
20 गते फेरि पुष्पाले। तर यो कारसाङ र पुष्पा दुई सँगै रिलिज भएको भए मजा आउँथ्यो होला है।
हो बास त्यो हुनुपर्ने खास त्यो थियो।
हुनुपर्ने खास त्यो थियो के, भिड्ने चलचित्र नै छैन कि कोही पनि।
तर यहाँनिर पुष्पा 2सँग सँगै भिड्ने चलचित्रै भएन है। अब दयाहाङ राई आएको भए चाहिँ सही हुन्थ्यो, मजा आउँथ्यो, किनभने योभन्दा अगाडि दयाहाङ राईले चाहिँ यता तपाईँको हुन्छ नि शाहरुख खानलाई पनि जस टक्कर हानेका हुन् होइन।
बबाल हुन्थ्यो के। हो,
त्यसपछि यता के अरे सलमान खानलाई पनि पछारिदिएका हुन् होइन।
सलमान खानको
जस दयाहाङ राई भनेपछि नेपालको जस कल्कीसँग लडेका हुन् होइन।
कल्कीसँग पनि लडेको होइन त नि।
त्यो भनेपछि दयाहाङ राई भनेका नेपालको यस्तो स्टार हुन् कि होइन, उनको फिल्म भनेको फ्लप हुने सम्भावना अत्यन्त कम हुन्छ कि, र फिल्मभित्रको काम बबाल हुन्छ, उत्कृष्ट हुन्छ।
हो
त्यो कारणले गर्दा हरेक व्यक्ति, हरेक समुदायको व्यक्ति पुरै लाइन लागेर भिड लागेर यो चलचित्र हेर्न जाने सम्भावना प्रबल मात्रामा देखिएको छ। जस कुर्सीको पेटी बाँध्दा हुन्छ, अब चाँडै टिजर आउँछ, त्यसपछि ट्रेलर आउँछ अनि फिल्म पनि आइहाल्छ।
सही
जस रमाइलो हुनेवाला छ, पुस महिनामा धेरै बबाल बबाल फिल्महरू आउँदैछन्। जस we are very excited भन्न चाहन्छु।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँले आज कुन चलचित्र हेरेर आउनुभयो त्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू पनि यदि दयाहाङ राईको फ्यान हुन्छ भने ह्यासट्याग दयाहाङ राई, ह्यासट्याग कारसाङ लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सधैँ भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.